Hello guys, welcome back to my vlog। र आज चाहिँ म जाँदैछु घर। अनि मैले के सम्झेँ भने मैले अगाडिको च्यानलको सुरुवात, हुन त मेरो धेरै नै सब्सक्राइबर थियो त्यसमा अगाडि नै, त्यही पनि त्यो च्यानलमा मैले सुरुवात झापा गएरै गरेकी थिएँ होइन। अनि आजको यो च्यानलमा पनि अब सुरुवातै भनौँ, यो अगाडि एक दुईवटा त भिडियो छ, त्यही भएर आज फेरि मेरो च्यानलको लागि नयाँ सुरुवात, झापाको भ्लग, झापा जाँदै गरेको भ्लग हेर्दै गर्नुहोला। ब्याग अघि बाहिर निकालिसकेँ, अघि फोन गरेको, आउनु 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 ढिलो भइसक्यो भन्छ नि, यस्तै 4:30 4:12मा गरेको, हिँड्न आँटो अब हिँड्नु हिँड्नु त्यहाँबाट भनेर भन्नु। म यहाँ मनोहरा पहाडीबाट चढ्छु नि त, अनि मलाई थाहा थियो यिनीहरूको स्क्याम भनेर। अनि म ढिलो ढिलो आनन्दले गर्दैछु, 35 जस्तो 40 जस्तो भइसक्यो, फोन गरेका छैनन्, त्यही पनि अब चाहिँ जानु पऱ्यो भन्ने सोच्दैछु। हस् त, अब म देखाउँछु हजुरहरूलाई बाटो सबै थोक के कस्तो रहेछ। अहिले झन् झरीको बेला होइन, काहीँ नअड्कियोस्, काहीँ जाम नहोस्, टाइममा घर पुगौँ, त्यति छ मेरो विस। ल हिँडेँ कि अब।
के आउँदैछ ट्रक।
ए झ्याल खोल्दै दिदी।
अस्तिको पालि त एक डेढ घन्टै कुर्नु परेको थियो नि त। अनि यसपालि पनि फोन गरिरहेको थिएँ मैले 4:10तिर, होइन आउनु आउनु भनेर भन्नुभएको थियो। त्यही पनि म 4:40तिर मात्रै हिँडेँ, बाठी छु नि त। अनि आइपुग्ने बित्तिकै फोन गरेर हप्काएँ क्या, तपाईँहरू जहिले यस्तै गर्नुहुन्छ, छिटो बोलायो अनि त्यस पछाडि यहाँ अब हामीले कति बेर कुर्नुपर्ने भनेर क्या। अनि होइन होइन दिदी आइहाल्यौँ आइहाल्यौँ भन्नुभयो। फोन गरेकै 4-5 मिनटभित्र त आउनुभयो, तर फेरि कोटेश्वर फिर्काउनु भयो अर्को मान्छे उठाउनको लागि। अनि यहाँ चाहिँ मलाई एउटा गाडीले हिलो छ्याप्दिएको हेर्नु न झ्यालबाट। घरबाट हिँड्दा त नर्मल वेदर थियो, अलिकति ओर आइसकेपछि त आमामामा हुस्से त के साह्रो हो।
हामी चाहिँ अहिले काभ्रे भन्ज्याङमा खाना खान रोएको, कस्तो राम्रो इन्भाइरोमेन्ट छ, हुस्से लागिरहेछ यहाँनिर। कस्तो हुस्से लागेर जाडो भएर धन्न मैले ज्याकेट लगाएर आएछु क्या, धन्न ज्याकेट बोकिरहने यस्तै हुन्छ भनेर। यहाँ चाहिँ होइन पानी परिरहेछ, अनि कस्तो चिया खान मन पनि लागिरहेछ होइन, तर म आफूलाई एकदम कन्ट्रोल गर्दैछु। आज यत्रो ट्राभल गर्नु छ, यत्रो कहाँ कहाँ पुग्नु छ, अनि ग्यास्ट्रिक बढेर उस्तै छ होइन। हिजो बेलुका पनि सेको खाएको, त्यही भएर ग्यास्ट्रिकले झन् सताउँछ। कति धेरै गाडी सुई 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 गयो, आवाज पनि आउँदैन होला। अनि आफूलाई एकदम कन्ट्रोल गरेर बसिरहेको छु। म त के अरे पसलतिर पनि गएको छुइनँ, म यतै उतै मात्रै घुम्दैछु। खान्न म चिया हो, एकैचोटि बरु भात खाने हो, जति बेला सुकै होस्। किनभने अघि भन्दैछु यहाँ खाइन है भरे एकैचोटि उहाँ कहाँ को रोक्छ भन्दै नि त, ए रोकोस् जहाँसुकै रोकोस्, अब म खान्न। यस्तो यहाँसम्म आउला यस्तो कस्तो कस्तो भइरहेछ क्या, जहिले हिँडेपछि मलाई ग्यास्ट्रिक बढेर यस्तै हुन्छ। घर पुगेपछि फेरि ग्यास्ट्रिक स्यास्ट्रिक गयो। पानी त झन् झन् बढे जस्तो छ। अहिले 3वटा हाइस रोकेको रहेछ यहाँनिर खाजा खाने ठाउँमा। कस्तो चाहिँ हुस्से लागेको त, राम राम राम, पुसमाघ जस्तो हो। झापामा पुसमाघमा मात्रै यस्तो हुन्छ। गाडी चढेको हो।
यो बाटो चाहिँ पोहोरको पहिरोले बिगारेको, तर अझैसम्म पनि कतै अप्ठ्यारो खल्टै खुल्टुङ छ। त्यही पनि म त निदाएछु मस्त। अनि त्यहाँ गाडी बनाउने ठाउँमा रोकेको रहेछ नि बिउजेँ।
हरियो डाँडामाथि हलो जोत्ने साथी। राम राम गुता लगभग गाडी बिग्रेर हैरानी अब फेरि। म कतै हिँडेकी छु अनि केही न केही उटपट्याङ नभइकन कहाँ छोड्छ, यो गाडी बिग्रियो। अब थोरै बेर लाग्दैन होला यहाँनिर, दिक्क लागिसक्यो। अलिक घुम्न थालेँ अब चाहिँ होइन, 3-4वटा पछाडिको पाली छ। अनि आज चाहिँ एउटा इन्सिडेन्ट भयो, अनि त्यसले गर्दाखेरि मलाई अझै पुरानो इन्सिडेन्टको याद आयो, त्यही भएर कति त्यही भएर भन्छु नि, त्यही सुनाउन आँटेँ कि के भयो भन्दाखेरि आज मलाई सफोकेसनको प्रब्लम छ नि त। अनि यो माइक्रो भनेको हजुरहरूलाई थाहा नै छ, कुनैमा सिट के अरे झ्याल हुन्छ, कुनैमा झ्याल हुँदैन नि त। अनि मैले बक्कै त झ्यालपट्टिको सिट भनेर टिकटै काटेको थिएँ क्या, 9 नम्बरको सिट भनेर। अनि त्यस पछाडि भरे त्यहाँ चाहिँ अलरेडी बसिराख्नु भएको रहेछ। अनि म चाहिँ अगाडिपट्टिकोमा बसेँ। एकछिनसम्म त बस्न सक्छु कि जस्तो भयो, तर एकदम सास अड्के जस्तो कस्तो कस्तो भइसक्यो क्या आफूलाई। अनि त्यस पछाडि मैले रोकेको बेला कौशलटारमा रोकेको थिएँ। अनि मैले भनेँ, दाइ सिट 9 भनेको कुन हो भनेको, त्यो पछाडिको यताउता भनेर भन्नुभयो। अनि मलाई त लास्टै सफोकेसनको प्रब्लम हुन्छ, मलाई त त्यही सिट चाहिन्छ भनेर भनेँ। अनि त्यस पछाडि त्यहाँ बस्नेको साथी पनि आउनुभयो अनि चढ्नुभयो। अनि त्यस पछाडि हिचकिचाउँदै हुन्थ्यो, अब त झ्याल भएको सिट त कसले छोड्न खोज्छ त होइन। अनि के अरे हाम्रो यही हो, हामीले यही गरेको भन्नुभयो। तपाईँहरूको टिकट देखाउनु त भने मैले सिधै होइन, नत्र म अरू बेला हाम्रो यही हो भनिसकेपछि अब केही बोल्न सक्दिनँ थिएँ होइन। आज तपाईँहरूको टिकट देखाउनु त मलाई भनेको, टिकट काटेको छैन भने मसँग त टिकट छ, मलाई त प्रब्लम हुन्छ र मैले यहाँको सिट गरेको भने। अनि तँलाई ए अर्को साथी आउनुभयो र अनि जाउँ न त हामी अगाडि हुन्छ नि त, हामी अगाडि जान्छौँ भन्नुभयो। अनि त्यो उतापट्टि बस्नेले चाहिँ तँलाई भमिट हुन्छ होइन, गाह्रो हुन्छ होइन भनेर उल्टै क्या फेरि, त्यही पनि उभिरह्यो। अनि त्यस पछाडि अगाडि जानुभयो अनि झ्याल भन्दै हिचकिचाउँदै जानुभयो अब बसिँदै। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई कुन इन्सिडेन्टको याद आयो भन्दा, एकचोटि कलेजमा यसरी नै बोल्न नसकेकोले होइन, आज पनि बोल्न नसकेकोले, ए मरे हो हात गलो, आज पनि बोल्न नसकेकोले नसकेको भए म आज दिनभरि त्यस्तै सास थुनिएर बस्नु पर्थ्यो नि त। अनि यो आजको कुराले के इन्सिडेन्ट याद आयो भनेको भने चाहिँ एकचोटि म कलेजबाट के अरे बल्खुबाट चढेर अनि घर ओर्लिने, अनि एकदम भक्तपुरको गाडी भिड आउँछ भनेको थिएँ नि त मैले। अनि कहिलेकाहीँ अलिक बेलुका अफिस टाइमतिर भयो भने चाहिँ भिड आउने क्या गाडी बल्खुबाट चढ्दाखेरि। अनि अहिले चाहिँ सीता पेट्रोल पम्पबाट चढ्न थालिरहेछु। अनि हतार हतार कुद्दै चढ्न खोजेको होइन, एउटी केटी आएर बस्यो नि त्यहाँ, त्यसको एउटा मात्रै सिट खाली थियो, बस्न खोजेको, ऊ मेरो साथी बिमारी छ भनेर भन्यो। उसको साथी चाहिँ आइपुगेको थिएन, त्यही पनि छोडिदिएँ क्या मैले होइन। अनि त्यो उभिएर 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 मेरो त यस्तो खुट्टामा करेन्ट लागे जस्तो भएर यति गाह्रो भएको थियो मलाई घर पुग्न, फेरि बस्नै पाइँदैन बिचमा। अनि मैले के सोचेँ भने पछि आएर थुक्क मेरो बुद्धि, तेरो साथी बिमारी छ भने तेरो सिट they नि त, म किन मेरो छोड्छु भन्नु पर्थ्यो, मैले किन छोड्ने जस्तो भइरहेको थियो क्या मलाई। पछिसम्म यति रिग्रेट भयो त जवाफ नफिर्काएकोले, यति रिग्रेट भयो होइन। म अगाडि आइसकेपछि त मेरो हक हो नि त त्यो सिट, अनि ऊ मेरो साथी बिमारी छ भनेर अनि आफ्नो सिट दिनु नि त साथी बिमारी छ भने। म त रिस उठेर त्यो केटीलाई त फेरि भेटेँ, म फेरि टाइम ब्याकमा जान सकेँ भने म त्यो सिटमा बसेरै जाने थिएँ। मलाई लास्टै गाह्रो, अति नै गाह्रो भएको थियो, भिड भएर कुच्चिएर लास्टमा परेर फेरि ओर्लिन पनि उत्तिकै गाह्रो। अहिले सम्झेर रिस उठ्यो मलाई त। गाडी चलो।
भक्तपुरदेखि कलेज जाँदा त जहिल्यै क्राइम पेट्रोल हेर्दै जान्थेँ, तर यस्तो खल्ट्याङ खुल्टुङ बाटोमा चाहिँ मलाई कस्तो झ्याउ लाग्छ। त्यही पनि यो अस्ति आधी हेरेकी रहेछु यो एपिसोड, अनि फुल हेरेकी अहिले चाहिँ।
भात खान रोक्यो, पुरै गाडी खाली छ, सबैजना खाना खान गइसक्नुभयो, पुरै गाडी। मलाई खानै मन लागेन, कस्तो ग्यास्ट्रिक बढ्यो। ए त जबरजस्ती गऱ्यो, कति पनि रुच्दैन, अनि गइनँ है म त खान्न होस्, झन् बढ्छ होला बढोस्, मलाई रुच यहाँबाट जानै मन छैन, अनि कसरी जबरजस्ती कर गर्नु। तर म किन बसेको, यसो बाहिर घुम्नु पर्यो ल। ऊ यहाँ खोला देख्दैछु, कुन खोला रहेछ हेरेर आऊँ, सँगै गर।
केही खाँदिनँ त भने, तर सबैले खाइसकेर उठेपछि झन् गाह्रो होला भनेर मैले मटन चिउरा मगाएँ, तर पापडहरू आलुहरू केही खाइनँ, जम्मा मासु र चिउरा मात्रै खाएँ। त्यही पनि खाँदा खाँदै गाडीले हर्न मारेको मारेको गरेर लास्टमा मासुको पिस दुईवटा मुखमा हालेर गुडुडुडु कुदिरहेको थिएँ। अनि तित्री खाँदै खाँदै त्यहाँबाट गएँ म। ग्यास्ट्रिकले कस्तो पेट पोले जस्तो भइरहेको थियो नि, रामपुरभन्दा अलिकति अगाडि रोक्छ नि त खाजा खान, अनि त्यहाँ चाहिँ लस्सी खाएकी थिएँ एक ग्लास, तर लास्टै नमिठो लाग्यो मलाई, खोइ किन किन मन नै परेन। म झापा जाँदैछु अनि बिचमा कोसीको भिडियो खिचिनँ भने त मलाई भिडियो नै अधुरो जस्तो लाग्छ क्या। तर यसपालि मैले कोसीलाई हेर्न मेरो नजरिया अर्कै थियो। अस्ति भर्खर इन्भाइरोमेन्ट साइन्समा पढाएको थिएँ क्या मैले कोसी एग्रिमेन्टको बारेमा, कसरी कोसी ब्यारेक बन्यो, कसरी के के एग्रिमेन्ट भएको थियो इन्डिया र नेपाल बिच भन्ने, त्यही सोच्दै सोच्दै गएँ। बिर्तामोडको त ध्वस्तै बनाइरहेको थिएँ, धन्न इटरीको भाटभटेनीलाई चाहिँ केही गरेका रहेनछन्। मलाई त कति माया लाग्छ भाटभटेनीको। जाँदा जाँदै पानी पऱ्यो, अनि पानी परेपछि सबैले झ्याल बन्द गर्नु पऱ्यो, यस्तो गुम्म भयो नि, अबै कम्ता गाह्रो भएन। अनि बाटो फेरि उस्तै हेर्नु न कस्तो नराम्रो बाटो क्या, यो बाटो बनाउन आँटेको हो कि बिगारेको हो म कुरै बुझ्दिनँ। खेट्याङ कुटुङ जिउ हल्लेर दुखेर ढाड दुखेर मेरो त बिजोकै भयो हिजो त लास्टै नै। अरू बेला नर्मल्ली इटरीदेखि उर्लाबारी आउन लगभग आधी घन्टा लाग्थ्यो होइन, हिजो के गरेर हो, म त छक्कै परेँ। 2 घन्टा ट्याक्कै लागेछ। 5:30मा इटरी आइपुगेको, 7:30मा आइपुग्दा उर्लाबारी मात्रै क्या। के गरी कुदाएको हो कि के हो, मान्छे झार्दै ओह्राल्दै, ए होइन झार्दै ओह्राल्दै होइन, झार्दै चढाउँदै के के गरेर।
केही नभएर यहाँनिर टायरको हावा पनि गयो आजै। रातिको 9:30 बजी भयो, म चाहिँ बिर्तामोड आइपुगेँ भर्खर। ठ्याक्कै रातिको 9:30 भइसक्यो। राम राम, यति ढिलो त म कहिले घर आइपुगेको थिइनँ। यति रातिसम्म चाहिँ के खेलेका होला यिनीहरूले, कस्तो राम्रो बनाएछ। नेपालको ठुलो, नेपालकै सबैभन्दा ठुलो त होइन होला, कत्रा कत्रासम्म। खिर त उही नामको मात्रै रह नि त, नामकै मात्रै खिर रह नि त। के को तरकारी हो? पताउनु भयो। चिनी ठिक्क हालेर छ धन्न, धेरै गुलियो रहेन। खुट्टाको हालत। फाइनल्ली म चाहिँ रुम आइसकेँ। ओछ्यान समेत उठाएको रहेन रहेछ, के अरे ओछ्याएको रहेन रहेछ धोएर। मेरो वेइङ मेसिनमा ढल्किरहेको छ। अब टोइटोइ काम गर्छु म। लु अब मैले सुत्नको लागि ओछ्यान चाहिँ रेडी पारिसकेँ। यो कार्पेट तलै ओछ्याएर अनि यसो झ्यालहरू खोलेर हावा अलिक चिसो आउन दिएर एकछिनमा फ्यान खोल्छु। अनि अब मुखसुख धुन्छु, यहाँनिर फेसवासहरू खोज्नु छ, ब्यागमा के के गर्नु छ, निकै थोक गर्नु छ। अब यतिमै म मेरो भ्लग एन्ड गर्छु। म आइपुगिसकेँ, खाइसकेँ, ओछ्यान मिलाइसकेँ, अब सुत्न मात्रै बाँकी छ। त्यही भएर हस् त, बाई बाई। भोलिदेखि यसो गाउँको भिडियोहरू अरू अरू हाल्नेछु, हेर्दै गर्नु होला। पहिला जस्तै फेरि मेरो सब्सक्राइबर बढाइदिँदै गर्नु होला। हस् त, bye bye, see you soon.